सबैजनालाई नमस्कार है। म चाहिँ आज मैले चाहिँ विषयवस्तु उठाउन खोजेको विषयवस्तु चाहिँ के भन्दा हाम्रो जुन नेपालमा मात्रै नभनौँ विश्वभरि नै अहिले प्र्याक्टिस भइरहेको चाहिँ एउटा मोडेलको कुरा गरौँ ल। अनि त्यसपछि त्यसमा चाहिँ नेपालसँग कनेक्ट गरेर त्यसपछि चाहिँ अनि कसरी यस्तो भइरहेको विश्वमा अहिले भन्ने अवस्थामा चाहिँ कुरा गरौँ है। जस्तै अहिले विश्वभरि नै यो जुन राजनीतिक मोडल छ नि, राजनीति मात्रै नभनौँ होइन, राजनीति, सामाजिक, सांस्कृतिक सबै मोडल भनौँ न, एक हिसाबको मोडल चाहिँ यो पश्चिमा आयातित मोडल हो होइन। पश्चिमाहरूले चाहिँ आफ्नो मोडल चाहिँ विश्वभरि लादेको अवस्था हो अहिले भइरहेको अवस्था चाहिँ होइन। अनि सरसर्ती भन्नुपर्दाखेरि त्यो कारणले अब यो मोडलले अब भनौँ न यो पश्चिमा फर इक्जाम्पल एउटा युकेको कुरा गरौँ। युकेमा जुन राजा र त्यहाँको राज संस्था र त्यहाँको जुन परम्परागत जुन पार्टीहरू हुन्छ नि, पार्टीहरूमा जुन पार्टी राजाको शक्ति चाहिँ एउटा सञ्चय नभनौँ त्यसलाई चाहिँ शक्तिलाई चाहिँ उनीहरूको टकराव थियो, टकरावलाई चाहिँ एउटा मिड पोइन्ट भनौँ न, मिड बिन्दुमा मध्यम हिसाबले चाहिँ उनीहरूले आफ्नो स्थापना गरेको मोडल हो होइन। अब त्यही मोडल चाहिँ हामीले विश्वभरि चाहिँ अहिलेसम्म प्र्याक्टिस भइरहेको छ, उनीहरूले आफ्नै मोडल लादिरहेको छ होइन। अब त्यही क्रममा त्यसकै स्वरूप चाहिँ एउटा त्यसकै चाहिँ एउटा प्रतिबिम्ब हो नेपालको मोडल पनि। किन नेपालको मोडल पनि मिश्रित निर्वाचन प्रणाली छ होइन। त्यसपछि नेपालमा अहिलेसम्मको अहिलेको जुन संविधान 2072 सालको संविधान अनुसारै यदि चुनाव भयो भनेदेखि चाहिँ कहिले पनि सरकार चाहिँ बहुमतको सरकार हुँदैन कहिले पनि क्या। किनभने फर इक्जाम्पल तपाईँलाई म दिन्छु, मानौँ पाँचवटा पार्टी चाहिँ सरकार के अरे के भन्छ इलेक्सनमा उठेको छ मानौँ होइन, पाँचवटा पार्टीले के भन्दा 20 सबैले 20 ल्याएर होइन, 20% 20% भोट ल्यायो भनौँ न, 20% भोट ल्यायो, 20 5 100 भयो होइन, 100% भयो होइन। अनि तपाईँको त्यसमा चाहिँ नेपालमा चाहिँ अहिले अनि संविधानमा के छ भन्दा बहुमत ल्याएर बहुमतले सरकार गठन गर्ने भनेकै छैन। किन भन्दा जुन ठुलो पार्टी हुन्छ त्यसैले सरकार गठन गर्ने भनेको छ होइन। बहुमत हुँदैन त, जुन ठुलो हुने पार्टीमा बहुमत हुँदैन। किन भन्दा त अब भनौँ न 21% ल्यायो भने ठुलो पार्टी भयो कि सबैको 19 19 अथवा 20 20 छ, उसको 21% भयो, उसोभन्दा ठुलो पार्टी भयो होइन। अनि उसले चाहिँ के गर्छ, सरकार गठन गर्छ, सरकारको फर्मेसन गर्छ होइन, सरकारको फर्मेसन गर्छ। अनि त्यसपछि चाहिँ के गर्छ, अनि 60 भनौँ न तिनवटा पार्टी चाहिँ सरकार बाहिर हुन्छ, दुईवटा पार्टीले सरकार गठन गर्छ होइन, दुईवटा पार्टीले सरकार गठन गर्छ, 20 20 40 भयो, यता 60 बाँकी हुन्छ पार्टी उसमा विपक्षमा होइन। यता के भन्छ 40 वटा के अरे 40% वालाले चाहिँ दुईटा पार्टी मिलेर 40%ले चाहिँ ऊ गर्छ, के भन्छ के अरे सरकार गठन गर्छ हो। यस्तो प्र्याक्टिस छ होइन। अहिले पनि त्यही छ संसारभरि, त्यही लगभग त्यही नै हो। अझ कतिमा फरक हुनसक्छ मोडेलहरू त्यो छ। अनि एउटा कुरा त्यो, अनि त्यो भयो। अनि अर्को कुरो अब प्रतिनिधि के अरे यो हाम्रो के भन्छ प्रधानमन्त्रीको इलेक्सन त अब नेपालमा हुँदै हुँदैन होइन, विश्वभर धेरै कतिपय देशमा हुन्छ नि, कतिपय देशमा हुँदैन, त्यो कुरो छुट्टै कुरो भइहाल्यो होइन। अनि अब प्रधानमन्त्री हुने नि त्यही व्यवस्था छ। एउटा निर्वाचन क्षेत्र देशमा त्यो 275वटा निर्वाचन क्षेत्र छ, एउटा निर्वाचन क्षेत्रमा उसले बल्ल बल्ल धाँधली गरेर होइन, कुटेर पिटेर त्यसपछि बुथ क्याप्चर गरेर अनेक गरेर जितेर हुन्छ। अनि उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अनि आएर यता प्रतिनिधि सभामा चाहिँ आएर चाहिँ अनि यहाँबाट त्यही एउटा निर्वाचन क्षेत्रबाट जिते मान्छेलाई चाहिँ भोट हालेर राष्ट्रिय क्या प्रधानमन्त्री बनाइन्छ, राष्ट्रपति बनाइन्छ, त्यस्तो छ प्र्याक्टिस होइन। त्यो एउटा भयो। अनि त्यसपछि त्यो कारणले गर्दाखेरि चाहिँ अनि यो छ होइन। अनि यसकै विरुद्धमा चाहिँ अहिले चाहिँ विशेष गरी यो जुन नेपालमा यो त्यो जेनजी, मतलब जेनजी भन्दिनँ होइन, युवा पुस्ता भन्छु। जेनजी भने विदेशीहरूले लादेको शब्द हो होइन, इएनजी आइएनजीहरूले लादेको शब्द हो, त्यो शब्द हामी किन प्रयोग गर्नु होइन। अब युवा जेनजी यो युवा पुस्ता भनौँ न, अनि अहिले जुन विद्रोह भएर आयो, अनि उनीहरूको मेन के अरे एजेन्डा भनेको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छ होइन जेनजीहरूको। अब त्यो त अब के अरे के भन्छ इम्प्लिमेन्ट हुन त त्यो इम्पोसिबल छ अहिलेको हिसाबले होइन। संविधानै संशोधन गर्नुपर्छ अथवा नयाँ अन्तरिम संविधान त अब भएन होइन, संविधान संशोधन गर्नुपर्छ। त्यसको लागि चाहिँ अब त्यो छुट्टै अब त्यो कानुनी बाटो भयो, त्यसमा हामी नजाऊँ होइन। त्यो पोसिबल छैन अहिले तत्कालै अवस्थामा होइन। अब के अरे अब त्यो मुद्दा चाहिँ उनीहरूले चाहिँ मेन एजेन्डाको रूपमा चाहिँ अहिले चाहिँ स्थापित एक हिसाबले भइरहेछ नेपालमा। सबैको मुखमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्छन् होइन। अब यो चाहिँ कुरा के छ भन्दाखेरि चाहिँ यदि अहिले हामीले अहिले जुन नेपालको अवस्था जुन के अरे शिक्षामा, स्वास्थ्यमा, त्यसपछि आएर अनि त्यो यो जुन राजनीतिक संरचना, संविधान होइन, सबै कुरो कर्मचारी प्रशासनदेखि लिएर सबै कुरो यथावत राख्ने होइन। विशेष गरी अहिले यहाँ मुद्दा आए हिसाबले सबै कुरो यथावत राख्ने अनि एउटा डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री मात्रै दिने भन्ने चाहिँ कुरो अहिले दिने भन्ने चाहिँ लगभग कुराहरू चाहिँ आइरहेको फोकस चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा मात्रै भइरहेको सबैको। यही नै गलत छ क्या। किन गलत छ भन्दाखेरि म दुई तिनवटा इक्जाम्पल दिन्छु। यो सिस्टम भयो भने के हुन्छ, सबैजनाले यो खालि दिमागमा के छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मात्रै छ, अरू देशको संरचनाहरू चाहिँ पुनर्संरचना गर्ने, भनौँ न अदालतको संरचनाको पुनर्संरचना गर्ने अथवा कर्मचारी तन्त्र गर्ने अथवा कुनै पनि शिक्षामा, स्वास्थ्यमा, नेपालमा त होल टोटलै देशकै चाहिँ एउटा के भन्छ रिबिल्ड गर्नुपर्ने अवस्था छ नि त सबै संरचनामा होइन। त्यो काहीँ पनि केही नगर्ने, अदालत भयो, अख्तियार भयो, सबै संसारै भनौँ न एक कुरै नहुने होइन, सबै ठाउँमा रिफर्म गर्नुपर्ने अवस्था छ देश होइन। अनि एउटा छुट्टै आफ्नो नेपालको माटोको हिसाबले नेपाल र नेपाली जनताको हिसाबले पक्षमा हुने हिसाबले काम गर्नुपर्ने अवस्था छ। तर अहिले यो मुद्दा चाहिँ के छ भन्दाखेरि यो मुद्दा पनि विदेशीले लादेको मुद्दा हो क्या। उनीहरूले यही अहिलेको व्यवस्थालाई यथावत राख्ने अनि त्यसै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ दिने भन्ने उनीहरूको योजना छ। नेपालीहरू चाहिँ अब जनतालाई भेडा त भन्न भएन होइन, नेपालीको बुद्धि के भयो म त छक्क पर्छु क्या। त्यही एउटा मुद्दामा अडिरहन् क्या, ताकि त्यो मुद्दाले के सोल्युसन हुँदैन क्या। किन भन्दा त्योभन्दा हजारौँ चिजहरू अरू छन् नि त। सबै संरचनामा यही संरचनामा बसेर यही व्यवस्थामा बसेर चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आएर के गर्छ, त्यसलाई के पनि गर्न सक्दैन। के गर्ने हो र, उही युक्रेन बनाइन्छ भोलि सक्यो अनि के गर्ने हो अनि त्यसपछि उही सिक्किम जस्तो बनाइन्छ भोलि, त्यो के गर्ने त्यसपछि? त्यसको ब्याड इम्प्याक्ट चाहिँ हामीले बुझेको छैनौँ क्या। त्यसको ब्याड इम्प्याक्ट छ, तर त्यसको साथसाथै त्यो त त्यो मुद्दा त्यो मोडल not bad होइन, तर नेपालको जस्तो आर्थिक अवस्था भएको र एउटा भूराजनीतिक अवस्था भएको देशको लागि चाहिँ यो चाहिँ अझ ठुलो घाती काम हुनसक्छ क्या, हामीले बुझेन भनेदेखि हो। त्यो कारणले त्यो बुझ्नको लागि के गर्नुपर्छ भन्दाखेरि हाम्रो गहिराइमा गएर काम गर्नुपर्ने हुन्छ। गहिराइमा जानको लागि चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याए मात्रै होइन क्या, अहिलेको सबै नेपालमा भएको जुन सिस्टमहरू छ सबै कोल्याप्स भइसकेको छ अथवा पुराना सिस्टमहरू छ, सबै कामै नलाग्ने सिस्टम भइसकेको छ। यो सबैलाई रिफर्म गर्नुपर्छ क्या। पुनर्संरचना भन्छ नि, त्यो शब्दमा पुनर्संरचना भने क्या प्र्याक्टिकल रूपमा चाहिँ पुनर्संरचना गर्नुपर्छ प्रत्येक संरचनाहरू, चाहे शिक्षा स्वास्थ्यको कुरा गरौँ के भन्छ, चाहे अदालतको कुरा गरौँ, चाहे व्यवस्थापिकाको कार्यको कुरा गरौँ, चाहे न्यायपालिकाको कुरा गरौँ, चाहे कार्यपालिकाको कुरा गरौँ, चाहे मन्त्रीमण्डल बनाउने कुरा गरौँ, चाहे मन्त्री परिषदको कुरा गरौँ, चाहे प्रतिनिधि सभाको कुरा गरौँ, सबै सिस्टमलाई चाहिँ हामीले चाहिँ एउटा नयाँ के अरे नयाँ के भन्छ आकार, नयाँ चिज, नयाँ फर्ममा नगइकन यो प्रत्यक्ष कार्यकारी के अरे प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याएर यो देशको लागि हितको लागि हुँदैन है। यो हामीले विचार गर्नुपर्ने हुन्छ। यो भन्ने चाहिँ के भन्दाखेरि चाहिँ उही एउटा बियरको बोतल छ, बियरको बोतलमा चाहिँ बियर चाहिँ फाल्ने अनि त्यो बियरमा चाहिँ अर्को बियर भरे जस्तै हो क्या। बोतल त एउटै हो नि त होइन, बोतलको आकार एउटै हो, साइज एउटै हो। त्यो बियरको बोतलभित्रको त्यो बियर चेन्ज गरे मात्रै के हुन्छ र? त्यस्तै बिहा त कतिपल्ट चेन्ज गरेको छौँ हामीले। 2007 सालदेखि कुरा गरौँ, 2007 साल, 17 साल, 36 साल, के अरे 45, के 46 साल, त्यसपछि 62 63, 52 साल कुरा गरौँ, कति चेन्ज भइसक्यो होइन त? राजनीतिको कुरा कति चेन्ज भइसक्यो। तर हाम्रो के छ, त्यो सिस्टम एउटै राखिरहेको क्या। त्यो सिस्टम एउटै राखिरहेको कारणले गर्दाखेरि चाहिँ हामी जुनसुकै व्यवस्था ल्याए पनि देश अगाडि बढ्न नसके, उँभो लाग्न नसकेको कारण किन भन्दा हाम्रो आयातित विदेशी व्यवस्था छ क्या। हो, यो व्यवस्थालाई जब चेन्ज गरिन्छ, जसको जब नेपालको आफ्नो हितको लागि, नेपाल र नेपालीको लागि नेपालको माटो सुहाउँदो व्यवस्था ल्याइन्छ, ठिक छ। यदि त्यो व्यवस्था ल्याइँदैन र यही व्यवस्थामा हामीले चाहिँ फेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गरे नि, राष्ट्रपति गरे नि, देशले उँभो लाग्ने होइन कि झन् देश उँधो गतिमा जान्छ, जाने अवस्था हुन्छ, जोखिम एकदम बढी जोखिम हुन्छ। हो, त्यो कारणले गर्दा अनि अझ अर्को कुरा त यसको ब्याक ठ्याक्कै इक्जाम्पल दिइहाल्नु, मैले बताइहालेँ। जस्तै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो, यही व्यवस्था सबै राखेर होइन, एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मात्रै हामीले ल्यायौँ भने के हुन्छ? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउनलाई अब सिंह के अरे एउटैले जित्नु पऱ्यो होइन। त्यसलाई मानौँ फर इक्जाम्पल एउटा कुरा गरौँ न, कुनै विदेशीले चाहिँ 1 अर्ब डलर लगानी गर्यो ल, एउटा मान्छे भनौँ न, कोहीमा व्यक्तिमा चाहिँ एक भनौँ न, यी भन्ने मान्छेमा चाहिँ उसले 1 अर्ब लगानी गरेर उसले जित्यो, अनि उसले कसको लागि काम गर्छ? त्यही जसले लगानी गरेर त्यसलाई काम गर्छ। देश कहाँ पुग्छ अनि? देश भनेर खाना जागिँदैन हो। त्यो कारणले गर्दाखेरि हामीले व्यवस्था चेन्ज गरेर, व्यवस्था चेन्ज गरेपछि अनि त्यो व्यवस्थामा चाहिँ के सुइटेबल हुन्छ, पावर सेयरिङ, जस्तै प्रधानमन्त्रीको कति पावर, राष्ट्रपतिलाई त मतलब मान्ने मान्ने राष्ट्रपति के त्यो राष्ट्रपति कामै छैन नेपालमा। राष्ट्रपतिको अब त्यो यो व्यवस्थै ठिक छैन, गलत छ होइन। त्यसलाई राष्ट्र संस्था ल्याइयो भने फर इक्जाम्पल राष्ट्र संस्थाको कति के भन्छ पावर, अनि त्यसपछि के भन्छ उता आएर राष्ट्रपति भयो, प्रधानमन्त्री भयो, के राष्ट्र संस्था भयो, त्यसपछि प्रधानमन्त्री भयो होइन। अनि त्यसपछि अदालतको कति पावर, त्यो पावर चाहिँ एउटा चाहिँ के गर्नु भन्दाखेरि डिभाइड गर्नुपर्छ क्या, इक्वल रूपमा डिभाइड गर्नुपर्छ। यदि देशको लागि हितको लागि काम गर्ने भने नेपाल यति सानो इकोनोमी भएको देश, यति सानो देश छ हो, त्यो कारणले गर्दाखेरि हामीले यो एकदम विचार गरेर मात्रै कुरा गर्नुपर्छ। खालि विदेशीकोले जे जे भन्छन्, जे जे नारा दिन्छन् त्यसो पछि लगाएर कहाँ हुन्छ? देश बनाउने हामीले हो नि त, आफ्नो देश आफूले बनाउने हो नि त। विदेशी जे जे नारा दिए त्यसै पछि लगाएर हुन्छ? उनीहरूले त यही व्यवस्था राख्न चाहिरहेछन्, एउटा यही व्यवस्था राख्ने, एउटा चाहिँ अनि के भन्छ व्यवस्था यही राख्ने, त्यसपछि एउटा व्यक्ति मात्रै चेन्ज गरिदिने, त्यो अरे हुन्छ? पोसिबल छैन। देश झन् भर्खरमा जाकिने कुरा काम हुन्छ। सिम्पल कुरा गरौँ, सिक्किमको कुरा गरौँ न, लेन्डु दोर्जे सबैले नाम सुन्नुभयो होला। लेन्डु दोर्जेले लिगल रूपमा चाहिँ आफ्नो देशलाई चाहिँ पार्लियामेन्टबाट पास गरेर देश चाहिँ इन्डियामा गएको के अरे विलय गराएको होइन। भोलि लेन्डु दोर्जे एउटा नेपालमा आयो भने सक्यो त, फेरि देश त गयो त। इक्जाम्पल गरौँ, जेलेन्स्कीको कुरा गरौँ। भोलि जेलेन्स्की उत्पादन नेपालमा भयो, विदेशीले गर्न चाहेको जेलेन्स्की उत्पादन नेपालमा मान्छेले बुझेको छैनन्, बुझ्ने बुझ पाइरहेको हो कि के हो, बुझ्ने मान्छे विद्वानहरू पनि कहाँ के बुझ्दैन हो, कुन झोले कुन पार्टीका कुन कार्यकर्ता हो के हो कसो हो। जेलेन्स्की उत्पादन गर्नु खोजिरहेको नेपालमा। भोलि जेलेन्स्की भयो भने त नेपालमा उत्पादन भयो भने त नेपाल त गयो त फेरि। हो, यो कुरो जब नेपाली जनताले बुझ्छ त्यसपछि बल्ल अलिकति त्यसले चाहिँ केही के भन्छ अगाडि फड्को मार्ने सम्भावना हुन्छ। अरूले जे मुद्दा देखाए त्यही मुद्दामा हामीले बढाइने हुने क्या, के दिएको छ, कसले दिएको छ होइन, आफूले के गर्ने हो, देशको लागि के गर्ने हो, देशको हितको लागि कसरी गर्ने हो भन्ने सोच्ने हो क्या। हो, त्यो हो कुरो है त। ल अहिलेलाई यति गरौँ, ल धन्यवाद।